यो इभेन्ट चाहिँ टुरै हुन्थ्यो कि एउटा सिटी मात्र हुन्थ्यो?
टुरै थियो।
टुरै गर्ने कुरा थियो।
ओ my God है,
टुरै गर्ने कुरा थियो।
6वटा सिटीमा
पैसा सैसा पनि डिल भइसकेको थियो। फर्स्ट एउटा स्टेजको चाहिँ 60 दिन्छु भनेको थियो त्यति बेला।
60,000
अनि उसलाई
उनीहरूलाई, मलाई चाहिँ 30 थियो है दाइ।
किन तिमीलाई किन 30
थोरै
म भर्खर स्टार्ट गरिरहेको थिएँ नि त।
पछि आएको भएर हजुर, उसो त एकै थियो होला,
अनि होइन होइन, सेमै थियो होला खै।
60 60 थियो केटाहरूको।
तर अहिले हामी त गर्दैछौँ नि त फेरि।
हामी गर्दैछौँ नि,
अब मेरो छाती पोल्यो रे।
हामीले चाहिँ त्यति होइन होइन, हामीलाई त्यति बेला त ए यो मैले नलगाए के हुन्छ र, हामीलाई अर्को आइहाल्छ
तर
अर्को
नि भन्ने थियो।
अर्को लगाइहाल्छ नि भन्ने खालको
लगाइहाल्छ नि भन्ने थियो नि हामीलाई त।
तर त्यो अर्को चाहिँ अहिलेसम्म आएन क्या मान्छे।
कन्फिडेन्स क्या दाइ।
अर्को चाहिँ आएछैन है। तर
अस्ति आयो
बिचमा
होइन
नि
बिचमा एउटा आएको थियो त दाइ,
अस्ति आएको थियो त
को
सँगै।
तपाईँलाई नि थाहा छ।
दरबार मार्गमा राम्रै खाइयो त कफी।
दरबारमा त राम्रै मिटिङ भएको थियो हाम्रो त है। तर यो स्याड भयो यार है बिचरा होइन। अब त्यति बेला त मलाई त खुसी पनि लाग्यो केटाहरूको भएन भन्ने टाइपको भयो होइन। अनेस्टली कुरा गर्नु पर्दाखेरि चाहिँ है मनमा अब पाप
अहिले पनि मेमोरीमा अब हाँस्दा सिडनी आइरहेको हुन्छ।
आइरहेको हुन्छ। अनि तर त्यति बेला म्यानेजरको चाहिँ भिजा लागेन
त्यो इभेन्टमा हाँस्या तपाईँ मात्र हो।
अप्लाई
होइन। कमेडी सर्कलको सबैजना होइन होइन, I think नेपगाजमा जतिजना कमेडियन थिएन सबैजना हाँसे जस्तो लाग्छ मलाई चाहिँ।
ए दामी।
सँगै बसेर हाँस्यो हो नि त हामी त।
हो
सो त्यो अनि त्यति बेला कस्तो मलाई त सुनेर बोर लाग्यो क्या त्यति बेला चाहिँ भने मतलब।
हो, त्यो चाहिँ
अनि तिमीहरू चाहिँ त्यो आइडियामा बिकेको पनि कि म्यानेजर भएन भने चाहिँ बोर हुन्छ त्यहाँ गएन भने टाइप।
बिके त नि भिजा आइसकेपछि ल कति दिन पछाडि थियो, 7-8 दिन पछाडि
अँ
7-8 दिनपछि सोध्यो हो, हामी नजाने भने
थियो। टिकट गर्ने बेलामा हो नि त हामीले नजाने भएको। हामीले डिसाइड गऱ्यौँ तिनैजनाले नजाउँ ल नि त भनेर। जे लेकमैन चाहिँ लास्ट मोमेन्टसम्म पनि यहाँ गइदिउँ जस्तोमै थियो ऊ चाहिँ,
ल
हो, यो चाहिँ थियो।
हामी नै हो क्या भुटिएको चाहिँ।
एक्लै भए पनि गइदिन्छु जस्तो भन्थ्यो मेरो त।
क्रान्तिकारी नै हो नि त यो त, नेपगाजममा क्रान्तिकारी नै लेखमनी हो नि।
यो त यो अहिलेसम्मको कुरामा त थाहा भइसक्यो मलाई।
यसो उसो गर्नुपर्छ यहाँ उमा, ऊ चाहिँ अब बोल्न सक्ने उता। अब हामी त अब
तिमीहरू तिनजना मात्रै गएको भए चाहिँ लतर लटरुङ गर्छौ भन्ने टाइपको कुरा थियो।
लटक लटक हुन्छ, सोहरू राम्रो हुँदैन तिमीहरूको। अब
यस्तो भयो त्यति बेला।
होइन, बोल्न सक्ने त केटाहरू पनि बोल्ने हो। केटाहरू एकचोटि बोलेपछि दोहोऱ्याएर नबोल्ने, म चाहिँ बोलेपछि बोलेको बोले गर्दिनँ, चित्त
ऊ चाहिँ त्यसमा दिएको दिए गर्ने हो टाइपको।
केटाहरूलाई डर थियो होला नि त्यति बेला, बडी बोकी निकाल्दैला कि भन्ने
नबुझे बुझ्दै बुझेन।
हो हो, निकालिदियो भन्दा पनि
टाइप्सको है त्यो। यो
फेरि त्यति बेला भर्खर बियोन्ड ब्रिजेसको एउटा केस आएको थियो नि, रुटिनमा आएको थियो नि, पैसा नदिकन फिर्ता पठाइदियो होला।
हो
अनि त्योले गर्दा हामीलाई पनि हो जस्तो भयो क्या,
हो जस्तो भयो क्या दाइ।
उताको अर्गनाइजर के भनेन
बियोन्डहरूलाई पनि यसो गरौँ।
खै के भन्यो के भन्यो।
उताको अर्गनाइजर अहिले पनि राम्ररी बोल्छ, राम्रो छ।
मेसेज गरिरहन्छ।
अनि गरौँ भन्दा के भन्छ, गरौँ न भन्दा यी
त्यो त मैले त आँटै गरेको छैन।
दाइ के छ भन्नु भने पहिला भिजा लाउँदा आएन बाबा, म ठिकै छ भन्छ।
विथ that note हाम्रो सो हुँदैछ।
जनवरी 12मा सिडनी माया
क्यामेरा
तिमीलाई त
लाऊ।
चाहिँ यता फोकस।
रमाइलो पनि लाग्दैन। पहिला पो नेपाल भएको भए अस्ट्रेलिया जाँदैछ, अहिले त अस्ट्रेलिया छौ मुला।
होइन, लाग्छ नि अब रमाइलो लाग्छ नि दाइ झन् अब
हो र, हो र।
झन् स्टेज चढ्न पाउँदा खुसी हुन्छ होला नि।
अनि
सो हाम्रो सो हुँदैछ 12 जनवरीमा, टिकट अभाइलेबल सुन। अनि म लेखमणि, प्रणेश अनि जिम्बा आउँदैछौँ। खासमा अब अरू दुईजनाको साथीहरूको बिचरा भिजा लागेन है, त्यो चाहिँ बोर छ यार। अब के गर्नु,
के छ नि लेखमा नि, त्यो जे होस् अस्ट्रेलियाकै लोकल आर्टिस्ट हुँदा चाहिँ स्टेज गरिसकेर पछि फेरि प्लेट सेट आफै उठाइन्छ कि।
होइन, घन्टाको 35 दिन्छ भने त उठाइहालिन्छ नि।
घन्टाको 35।
अनि मलाई म घन्टाको 35मा लिन्छु, दाइलाई क्यासमा 20 दिन्छु, दाइलाई उठाइदिनुहुन्छ।
प्लेट उठाउनुलाई एमसिटी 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 एमसिटी
अनि क्यास 20मा।
डबल साइनिङ रहेछ अरे क्या उसको चाहिँ।
केटाहरूलाई चाहिँ के छ, आफू नगरेर ठिक गरेर जस्तो लाग्छ?
म कहाँ विदेश नजानु दाइ, यहीँ ठिक छ त, गरिरहेछ दुनियाँ काम गरिरहेछ, अझ नयाँ नयाँ काम गरिरहेछ।
अँ हो हो
म त के के गरिरहेछु दाइ, मैले त
तर
हो, नेपालमा बसी
लास्ट रमाइलो आइरहेछ।
गर पनि गाह्रै हुन्छ जस्तो लाग्छ क्या अब यसरी हिँडिराखेको, यसरी काम गरेर।
कहिले मन मात्रै भयो होला गाउँको कि जस्तो पनि भयो होला।
नै त्यो बिचमा कोभिड पछि एकलट चाहिँ भएको थियो दाइ, भएकै हो।
हो
त्यति बेला चाहिँ जानु पर्ने थियो रहेछ, ए जाउँ कि क्या हो जस्तो भएको थियो। तर अहिले त छैन दाइ, एकदम खुसी छु, चलिरहेछ।
अलिक खुसी छौ नेपालमा? हो, जे पनि भइरहेछ लाइफमा।
अब दुई एकजना एक्लै हुँदा त ठिकै छ दाइ, दुईजना भएपछि के हुन्छ भन्ने कुरा हो।
दुईजना बिहा गरेपछि
तर एक्लै जुन अहिले चलिरहेछ हो।
होइन, बिहा गरेपछि झन् I think मान्छे मोर रेस्पोन्सिबल हुन्छ जस्तो लाग्छ। के हो लेख्नु मलाई चाहिँ, सिस्टम पनि म्यारिडै हो,
हो, होइन कस्तो हुँदो रहेछ भने त्यो एक्लै हुन्जेल चाहिँ अब मलाई एक्लैले पुगिरहेछ भन्ने हुन्छ। बिहे भइसकेपछि त अब बिहे भइसकेपछि अलिकति प्रेसर बढ्छ।
जहाँसुकै पनि भयो टाइपको होइन।
अब बच्चा आइसकेपछि अब अहिले पो होइन बालै भएन, बिना पैसा 50 रुपियाँ मागेर हिँड्दै नि भयो, पैसै पैसा बोकेर डुल्न हिँड्दै नि भयो।
हो।
पछि त अब बच्चाको फी भन होइन, अथवा घरमा टाइम दिने भन, बुढीलाई टाइम दिने भन, घरको कामलाई
हो नि हो नि हो नि हो नि।
होइन तर सजन दाइले कसले भन्नुभएको थियो, सजन दाइले नै होला, जे होस् मैले बिहा नगरेको भए युट्युब सुरु गरिदिन्थेँ भनेर।
के हो म मेरो केसमा त मलाई बिहा गर्नु चाहिँ धेरै नै फापेकै छ
हुँदैन थिएन।
हो
भनौँ न। तर होइन अब सबैको केस त्यस्तो नहुनु पनि सक्छ होइन।
नहुनु
जस्तो सरोजको चाहिँ के थियो लाइक, तिमीलाई पनि कहिले विदेश आउँछ लाग्यो?
विदेश जाउँ जस्तो लागेको छैन त, यो बिहे गरेर गयो भन्ने मात्र हो।
हो,
मतलब उनीहरूको चोइस
अरू कसैले लग्यो भने
झापाली हो बाटो फेरि आएको छ।
होइन होइन, त्यो भन्दा पनि उयो नि त उनीहरू अब नगइ नसक्ने उनीहरूको जेनेरेसन होइन, अहिलेको त अब मान्छेहरू नगइ नसक्ने उनीहरूको थटमा जान थाल्यो भने चाहिँ हो, नत्र ठिकै छैन।
यहाँ कस्तो कन्ट्रास्ट छ कि अब यो तिमीहरूको यहाँ बिचमा।
ट्याक्कै।
जस्तो ऊ चाहिँ विदेश गएर एकदमै खुसी नै छ होइन, उसलाई चाहिँ I think यो मेरो राइट चोइस जस्तो लाग्छ ब्रो।
कहिले लाग्छ कहिले लाग्दैन।
कुन मोमेन्टमा चाहिँ लाग्दैन?
जस्तै अब फेस्टिभलहरू यस्तो यस्तो आउँदाखेरि चाहिँ होइन कहिले काहीँ चाहिँ ऱ्याक लाग्छ त्यो टाइममा चाहिँ, नत्र नर्मल दसैँ तिहारमा अब त्यो साथीभाइहरू यहाँ सँगै बसेर रमाइलो गरेर देख्दाखेरि होइन।
दसैँ तिहारमा यताउतामा चाहिँ त्यहाँ साथीभाइ छैन?
छन् छन त
तर यहाँको रमाइलो र उहाँको रमाइलो अर्कै होला क्या दाइ।
यहाँको रमाइलो र त्यहाँको रमाइलो अलिकति त्यस्तै
मलाई
के हुन्छ ब्रो
हुन्छ नि।
यहाँबाट खोटाङ जान पाएन भने साइको हुन्छु म दसैँमा, विदेश त सम्झिने हो।
अब यहाँ रमाइलो गऱ्यो भने जति रमाइलो गरे पनि भोलिको सोच्नु पर्दैन नि त। त्यहाँ चाहिँ आज रमाइलो गर्दा ल भोलि त जे 6 बजे।
त्यहाँको फ्रेन्डसिप कस्तो टाइप हुन्छ ब्रो? जस्तै अहिले तिमीले यहाँ भन्यो नि त, जस्तै यहाँको फ्रेन्डसिप त अब आज गफ गऱ्यो भोलि पनि भेटिन्छ, त्यो एउटा के स्वार्थ काइन्ड अफ लुक्या हुँदैन नि त। अब अस्ट्रेलियामा मलाई थाहा छैन कस्तो कसरी त्यहाँ के हुन्छ त्यहाँ मोस्टली। अब हामीले हाम्रो कानमा जे आउँछ नि, अस्ट्रेलियामा त नेपालीले नेपाली ठग्छ यार भन्ने धेरै सुनिन्छ नि त।
हो,
अब आइरहनु न, म गएको छैन, हुन पनि सक्छ नहुनु पनि सक्छ। अनि त्यहाँ के लाइक एउटा सेल्फिसनेसले साथी बनिन्छ कि प्योर कनेक्सन?
खैरेले त भाषै बुझ्दैन अनि के ठग्नु, खैरेले त भाषै बुझ्दैन के ठग्नु, नेपालीलाई नेपालीले ठग्ने नि।
होइन, अनि त्यो प्योर कनेक्सनको साथीहरू नि हुन्छ।
हुन्छ, टन्नै हुन्छ। मेरो त पहिल्यैदेखिको साथीहरू नै टन्नै छ नि त होइन। त्यही भएर त्यस्तो खालको चाहिँ अब धेरै जसोले त्यो कन्ट्याक्ट गर्न नखोज्ने चाहिँ अब जसले गर्न सकेका हुँदैन नि, यसले त ला फोन हान्यो पैसा माग्छ कि क्या हो भनेर नउठाउने, त्यसरी हो क्या होइन। ला यसले त यसो भनिदिन्छ कि ए अस्तिदेखि काम खोज्दै भनेर टेन्सन दिइरहेछ भनेर त्यसरी नउठाउने हो क्या।
मोस्टली काम खोज्यो भने फोन आउँछ हो।
कतै काम छैन भनेर अथवा केही न केही चाहिँ यसले आफ्नो चिजको लागि क्या गऱ्यो भनेर अनि त्यसरी स्वार्थको लागि गऱ्यो भनेर
स्वार्थको लागि त्यो चाहिँ छुट्याउन सकिन्छ।
उस्तै उस्तै रहेछ दाइ त्यसो भए।
उस्तै उस्तै हो।
यहाँ पनि पैसा माग्न आँट्यो त हुन्छ कोही मान्छेले।
जस्तो अनि तिमीलाई खुसी चाहिँ के कुरामा लाग्छ कि म विदेश गएँ भनेर चाहिँ?
नयाँ चिज एक्सपिरियन्स गर्न पाइयो। जे होस् एउटा कस्तो भन्दाखेरि त्यो यो विदेश गएर अस्ट्रेलियामा बस्नु भनेको त अरबौँ मान्छेको ड्रिम बाँचिरहेको छु जस्तो लाग्छ क्या।
हो।
मान्छे कति भिजा नलागेर तनावमा होइन, तपाईँ आफै वा अस्ति नै त लागेन भन्दै हुनुहुन्छ, अघि भर्खर पनि गइएन भन्ने कुरा छ होइन।
हो
जसले जति चाहिँ ठुलो कुरो गरेर पनि भर्खर पनि केटाहरू त्यतिखेर जानुपर्ने चाहिँ रहेछ भन्ने खालको थियो।
केटालाई भर्खर भिजा दिनु जान्छ होला।
स्योरै जान्छ नि केटाहरू,
होइन होइन दाइ, यस्तो हो स्टेजमा आफ्नो होइन होइन
जाँदैन नि त। त्यो त आदर्शको कुराहरू गर्दाखेरि मात्र होइन, नेपालै प्यारो।
आदर्श के लागेन क्या भिजा
ए आदर्श लागेन, आदर्शको कुरा गर्दा मात्र हो।
यस्तो हो, यसरी त्यो घन्टाको 35 उठाउने तरिकाले चाहिँ गइँदैन दाइ।
बिचरा। कति भन्दा 40मा?
होइन 40मा आउने सो कुनै आफ्नो आर्टको चिज देखाउने सो गर्ने हिसाबले जसरी तपाईँ जान आँट्नु भएको छ नि, I will prefer this way not this भन्ने कुरामा हो क्या दाइ म चाहिँ विदेशको कुरामा चाहिँ।
ओ अब म यसमा के भन्ने यार, तर ठिकै छ, तिम्रो पर्सपेक्टिभ राम्रो छ होइन, तिम्रो पर्सपेक्टिभ है।
मेरो आफ्नो म पहिल्यैदेखि यही नै हो दाइ।
होइन, उसको त पहिल्यैदेखि नै एकदम देशप्रेमवाला, ऊ त सरकारीतिर लाग्ने अथवा नेपालमै केही गर्ने भन्ने सोच उसको चाहिँ पहिल्यैदेखि
मलाई एउटा कुरा अचम्म लाग्यो, साथीहरूले चाहिँ जस्तो कि यो युट्युब प्लेटफर्मलाई आफूले चाहिँ किन युटिलाइज नगरेर हो?
युट्युब खै दाइ गरेको अब त्यही इन्स्ट्यान्ट रिजल्ट हुँदैन नि त, अब त्यो लगनशील चाहिँ भइएन क्या।
होइन, युट्युबमा त पेसेन्स चाहिँ चाहिन्छ, लास्टै पेसेन्स चाहिँ चाहिन्छ फेरि।
अब त्यही प्यासेन्स नभएको त होला नि, नत्र गरी हेरे हो त्यति बेला, अनि फेरि कन्टिन्यू गरिएन, फेरि
हो हो
तर त्यो ब्रोकोमा त राम्रै आइ पनि रहेको थियो
हो।
आइरहेको थियो उसको।
भइरहेको थियो, आइरहेको थियो, फेरि मैले फेरि छोडेकै, अर्कोतिर काम गर्न थाल्यो भने म चाहिँ फेरि खोइ जो
ब्रोकोमा गरेको चिजहरूमा त।
साथीहरू अलिकति इम्पल्सिभ भयो भने मतलब यताउता के रेस्टलेस टाइपको के भइरहेको हो।
हो हो त्यही भएरै हो।
किन मैले चाहिँ तिमीहरू दुईजना देख्दाखेरि चाहिँ नोटिस गरेर हुन्छ नि त हामी पनि एउटा कहीँ न कहीँ के गर्ने के गर्नु, यो त पुरै क्रान्तिकारी कुरा आयो नि त,
तर अब हामी गर्छौँ दाइ केही न केही।
क्रान्तिकारी कुरा,
जङ्गल छिरेर क्या।
अब
ड्रेसअप पनि त्यस्तै छ, ड्रेसअप पनि
यस्तो छ दाइ,
ड्रेसअप पनि
त्यस्तै हानेको छ अनि
माओवादी हो क्या प्रचण्ड सरकार।
के गर्ने विचार छ, जङ्गल छिर्छौ क्या माथि
यो पछि सिधै जङ्गल हो।
होइन यो एक
चाहिँ
सिधै।
वर्ष चाहिँ हामीले सरोज र मैले आफ्टर च्याम्पियन 2.0 सरोज र मैले चाहिँ हामी त अब सँगै गरेर आयो नि त पहिल्यैदेखि।
कसले? सरोज।
अब यो लास्ट एक वर्ष चाहिँ हामी सँगै गरिरहेको छैनौँ क्या दाइ काम हो।
किन गरिरहेको छैनौ? के कुरामा
सो ऊ चाहिँ
केटाहरू स्क्रिनमा मात्र नदेखा हो भने त ब्याकग्राउन्डमा त केटाहरूले त हेभी काम हानिराख नि।
जिग्गु हो, जिग्गु हो।
जस्तै जिगु त जिगु हो नि, अनि त्यस पछाडि जस्तै ब्रो चाहिँ अब कमेडीकै सेक्टरमा राइटर साइटर गरिरहेछ होइन, म चाहिँ यतापट्टि अरू अरू चिज क्याम्पेनिङको चिजहरू यताउति गरिरहेको छु।
अनि
अब यो दुइटै चिजलाई मर्ज गर्न सक्यो भने त भोलि हामी डुओलाई नै फाइदा हो नि त भन्ने चिजमा त्यसरी गरिरहेछौँ दाइ। हामी केही न केही चिज गर्छौँ यो वर्षमा।
काम गरिराखेकै छ यसपछि।
सही हो। सरोज के, सरोज अहिले कमेडी दरबारमा छौ, राइटिङ गरेर कस्तो हुँदो रहेछ राइटिङको?
हो
तिम्रो त तिमीलाई एक्सपिरियन्स छ राइटिङको होइन, कस्तो
तिम्रो ह्यान्डराइटिङ बुझ्छन् कि के छ?
यो तेस्रो भयो।
सबैभन्दा फोहोर ह्यान्ड राइटिङ भएको ब्रो नै हो नि हाम्रोमा,
आफै आफै सार्छ नि, बोल्ने मात्र त हो, लेखेर त दिनु परेन नि त।
ए गजब,
राम्रो राम्रो जोक त आफै राख्छौ होला तिमीले,
म त के कहाँ गएर भन्नु
होइन? काहीँ न
स्टेजै छैन
स्टेजै छैन।
काहीँ त गर्छौ होला नि त अनि।
यहाँ भनिदेऊ ब्रो दुइटा कुन क्यामेरामा हो त्यहाँ।
दुइटा जोक।
होइन, तर रमाइलो हुन्छ नि राइडिङ।
हो,
जे होस्,